राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा मुछिएको भन्दै कांग्रेस सरकारमाथि दबाव बढाउँदै प्रधानमन्त्रीको जवाफप्रति असन्तुष्ट, संसदीय समिति गठन गर्न माग। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक, निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धता। एमाले अध्यक्ष ओलीद्वारा गृहमन्त्री लामिछानेको बचाउ, सहकारी डुबाउने खेलमा लागेको भनेर कांग्रेसले गृहमन्त्रीको बदनाम गरेको आरोप। नयाँ समीकरण प्रधानमन्त्रीका रूपमा आफ्नो पदको कारणले नबनेको प्रचण्डको दावी, सुशासनको प्रत्याभूति दिने गरी काम गर्न मन्त्री र कर्मचारीहरूलाई निर्देशन। रुसमा अमेरिका वा नेटोले आक्रमण गरे चीनले रुसको पक्षमा सेना पठाउने, रुस चीनबीच निकटता बढ्दै। र राखेप सदस्य सचिव टंकलाल घिसिङ र आईसीसी अध्यक्ष ग्रेग बीच भेटवार्ता, नेपाली क्रिकेटको विकासमा सक्दो सहयोग गर्ने प्रतिबद्धता। अब न्युज विस्तारमा सुरु गरौं। रवि लामिछानेको राजीनामाको विकल्प नभएको कांग्रेसको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसले पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेको राजीनामाको विकल्प नभएको बताएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली कांग्रेसका सांसद दीपक गिरीले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्नुभएको हो। उहाँले प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिरहेको भन्दै आफै गृहमन्त्री हुँदा निष्पक्ष छानबिन हुन नसक्ने बताउनुभयो। आफैले आफैलाई कारवाही गरेको नजिर समेत नभएको भन्दै मुद्दालाई प्रभावित पार्ने गरी गृहमन्त्री पदमा बसिराख्नु नहुने उहाँको भनाइ छ।
गत 9 फागुन नागरिकको दैनिकका अनुसार पीडितहरूले सप्रमाण लिखित उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रसोपाका सभापति रवि लामिछानेमाथि नेपाल प्रहरीले अनुसन्धान अघि बढाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको थियो। तत्कालीन गृहमन्त्रीले छानबिन अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो। अब यसै बीच सत्ता समीकरण बदलियो र जो विरोध अनुसन्धान गर्नुपर्ने हो उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ। तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ। कुनै
उहाँले यस सम्बन्धमा प्रधानमन्त्रीले स्पष्ट जवाफ दिनुपर्ने भन्दै टाल्टुले जवाफले नहुने बताउनुभयो। सहकारी विवादमा मुछिनुभएका गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारमाथि दबाव बढाउँदै लगेको छ। यसअघि यस विषयमा प्रधानमन्त्रीको जवाफ मागेको कांग्रेसले प्रधानमन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै उसले संसदीय समिति गठनको माग गरेको छ। कांग्रेसले संसदीय समिति गठन नभए सदन चल्न नदिने चेतावनी समेत दिएको छ। एक रिपोर्ट।
विवादमा मुछिनुभएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका विषयमा केही दिनदेखि प्रमुख विपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीसँग जवाफ मागिरहेको थियो। मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसले मागेको जवाफ दिँदै गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा निर्दोष भएको बताउनुभयो। उहाँले गृहमन्त्री हालसम्मको अनुसन्धानले सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै नजोडिएको भन्दै बचाउ गर्नुभएको थियो।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन।
प्रधानमन्त्रीले सहकारीमा गृहमन्त्री लामिछानेको नाममा प्रवाह भएको भनिएको ऋण फर्स्यौट भएको देखिन आएकाले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ भएको सदनलाई जानकारी गराउनु भएको थियो। तर प्रधानमन्त्रीको जवाफबाट काङ्ग्रेस असन्तुष्ट देखियो। त्यसपछि काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउन माग गरेको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको लामिछानेलाई अनुसन्धान गर्नु आवश्यक नरहेको भन्ने जवाफले आफूहरूको चित्त नबुझेको भन्दै यसको छिनोफानो गर्नका लागि छानबिन समिति गठन गर्नु आवश्यक भएको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रवि लामिछानेजी सरकारीको संस्थापक, व्यवस्थापक, सञ्चालक, सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ। सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ। अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ र नेपाली काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ। यो चार पाँचवटा कुरा जुन सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो, यो कुरामा हाम्रो चित्त त बुझेन, चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन, बरु मलाई थप चिन्ता जाग्यो,
उहाँले प्रधानमन्त्रीलाई नै गलत जानकारी दिएर अध्यारोमा राख्ने काम भएको भन्दै पीडितले भनेका कुरा र पीडितले दिएको उजुरी कसरी प्रमाण हुन सक्दैनन् भन्दै प्रश्न गर्नुभयो।
थप चिन्ता भयो। चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ। सम्मान्य प्रधानमन्त्रीजी नै अध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला? जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन, प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन।
काङ्ग्रेसले यो विषय छानबिनका लागि संसदीय समिति गठन नगरे सदन चल्न नदिने चेतावनी समेत दिएको छ। उसले यसको जिम्मेवारी सरकारले लिनुपर्ने पनि बताएको छ। विगतमा 61 किलो सुन तस्करी प्रकरणमा नेकपा एमाले जाँचबुझ आयोग गठन गर्न माग गर्दा सरकारले अटेर गरेको थियो, जसका कारण एक महिनासम्म सदन अवरुद्ध भएको थियो। एमालेको दबावपछि सरकार जाँचबुझ आयोग गठन गर्न बाध्य भएको थियो। त्यही जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा यतिबेला माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पर्नु भएको छ। अहिले सदन ठिक त्यस्तै अवस्थामा पुगेको छ। यदि त्यतिबेला जाँचबुझ आयोग गठन नगरेको भए आज सुन तस्करीको जालो बाहिर आउने थिएन। अब सहकारी प्रकरणमा सरकार र प्रतिपक्षबीच जुहारी चलेको छ। सुन तस्करी नियन्त्रणका लागि जाँचबुझ आयोग गठन गरे जस्तै सहकारी प्रकरणमा पनि सरकार आयोग गठन गर्न तयार होला त? Bureau report, news Nepal television, Kathmandu.
यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेसले ठाडो उजुरीका भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले कांग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी समेत गर्नुभयो। उहाँले कांग्रेसले पूरक उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताउनुभयो। उहाँले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अडानमा कायमै रहन पनि कांग्रेसलाई चुनौती दिनुभयो।
हामी काम गर्नको लागि अगाडि बढेका छौँ र कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ। अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु।
गृहमन्त्री लामिछानेले यसो भनिरहँदा कांग्रेसका सांसद रामहरि खतिवड़ाले छानबिन समिति गठन नभए आगामी संसदको बैठक चल्न नदिने बताउनु भएको छ। लामिछानेको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिनुभएको जवाफ कांग्रेसलाई चित्त नबुझेको भन्दै आगामी बैठक चल्न नदिने चेतावनी दिनुभएको हो।
चित्त बुझेन, त्यही भएर हामीले भन्यौँ उहाँले चाहिँ गृहमन्त्री एकदम निष्पक्ष हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो पोखरामा पीडितहरूले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दारी पनि भएको, रवि लामिछाने हो कि गृहमन्त्री चाहिँ अहिले फाल्टै अर्को हो भनेर पीडितले सोधेका थिए। त्यही जस्तो लाग्छ, तर उहाँ चाहिँ दोषी होइन कि भनेर आज जवाफ दिनुभयो। हामीलाई चित्त बुझेको छैन, त्यसैले हामीले भन्यौँ यस्ता प्रचलनहरू छन्, त्यसैले गर्दा एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग सरकारले पुरा गरेन भने भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ।
पोखरा महानगरपालिकाले विज्ञ टोली मार्फत तयार पारेको अध्ययन प्रतिवेदनमा रवि लामिछानेले सूर्यदर्शन सहकारीको 1 करोड रुपैयाँ लिएको स्पष्ट उल्लेख गरेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि कांग्रेसले माग गरेको संसदीय समिति बन्ने कुनै सम्भावना नरहेको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा पोखिरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कांग्रेसले आवेश, उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्नु जस्ता क्रियाकलाप गर्नु नहुने बताउनुभयो।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ।
अध्यक्ष ओलीले सहकारी डुबाउने खेलमा लागेको भनेर कांग्रेसले गृहमन्त्रीको बदनाम गरेको आरोप पनि लगाउनुभयो। नेकपा माओवादी केन्द्रको पार्टी पदाधिकारी बैठकमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको विषयमा छलफल भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा उपाध्यक्ष महरा पक्राउ परेको सम्बन्धमा छलफल भएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले उपाध्यक्ष महरा पक्राउ पर्नु भएको विषयमा पदाधिकारी बैठकमा छलफल भएको र पार्टीले पुनः बैठक बसेर निर्णय गर्ने बताउनुभयो। महरा पक्राउ परेको सम्बन्धमा विविध पक्षबाट छलफल भएको र पार्टीको अर्को पदाधिकारी बैठकले महराको विषयमा आधिकारिक रूपमा टुङ्गो लगाउने उहाँको भनाइ छ।
उपाध्यक्ष कमरेड कृष्णबहादुर महराको बारेमा होला हाम्रो धेरै चाहिँ राम्रोसित छलफल भइरहेको छ। त्यसका हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। छलफल जारी छ, अब छिटोभन्दा छिटो निष्कर्षमा पुग्छ। उहाँले ब्रिफिङ चाहिँ गर्नुभयो होइन, प्रतिवेदनका बारेमा सबै बारेमा विविध कोणबाट छलफल भए, तर फेरि छलफल जारी छ।
सुन प्रकरणमा सोमबार भैरवाबाट उपाध्यक्ष महरालाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले महरालाई 4 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति समेत दिइसकेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा मुछिएको भन्दै कांग्रेस सरकारमाथि दबाव बढाउँदै प्रधानमन्त्रीको जवाफप्रति असन्तुष्ट, संसदीय समिति गठन गर्न माग। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक, निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धता। एमाले अध्यक्ष ओलीद्वारा गृहमन्त्री लामिछानेको बचाउ, सहकारी डुबाउने खेलमा लागेको भनेर कांग्रेसले गृहमन्त्रीको बदनाम गरेको आरोप।
नयाँ समीकरण प्रधानमन्त्रीका रूपमा आफ्नो पदको कारणले नबनेको प्रचण्डको दावी। सुशासनको प्रत्याभूति दिने गरी काम गर्न मन्त्री र कर्मचारीहरूलाई निर्देशन। रुसमा अमेरिका वा नेटोले आक्रमण गरे चीनले रुसको पक्षमा सेना पठाउने, रुस चीनबीच निकटता बढ्दै। र राखेप सदस्य सचिव टंकलाल घिसिङ र आईसीसी अध्यक्ष ग्रेग बीच भेटवार्ता, नेपाली क्रिकेटको विकासमा सक्दो सहयोग गर्ने प्रतिबद्धता। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सरकारमा सहभागी 5 राजनीतिक दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गरेका छन्। प्रधानमन्त्री कार्यालयमा मंगलबार आयोजित कार्यक्रममा निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धतासहित न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। फागुन 29 गते 5 राजनैतिक दलबीच नयाँ राजनैतिक समीकरण भएसँगै न्यूनतम कार्यक्रम तयार गर्न कार्यदल बनाएको थियो। 5 दलबीच भएको 7 बुँदे सहमतिका आधारमा कार्यदलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प तयार गरेको हो। नीति तथा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा देखिएका विचलन रोकी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। विभिन्न 13 मुख्य क्षेत्रलाई प्राथमिकता राखिएको छ।
संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा प्रकट विचलन रोकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्न, समाजमा विशेषतः युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न ब्याहे बमोजिमको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दछौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सत्ता समीकरणले पनि जनतामा नयाँ आशा जगाउन नसके देश अप्ठ्यारोमा जाने बताउनु भएको छ। मंगलबार सत्तारूढ दलहरूको न्यूनतम साझा कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ सत्ता समीकरण र संकल्पले पनि जनतामा नयाँ आशा जगाउन विकासलाई गति दिन नसके देश अप्ठ्यारोमा जाने बताउनुभयो। उहाँले सबैले इमान्दारिताका साथ राष्ट्रको बृहत्तर हितका निम्ति जनतालाई सुशासनको प्रत्याभूति दिने गरी काम गर्न मन्त्री र कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
जनतामा एउटा सन्देश प्रवाहित हुन थालेको छ, तर यो पर्याप्त छैन। अब सबै मन्त्रालयले र सबै चाहिँ मान्य मन्त्रीजीहरूले, उपप्रधानमन्त्रीजीहरूले, सबै सचिवहरू र कर्मचारीले पनि हिजोको चाहिँ हाम्रो घोषणा र आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। अब हामी सबैले इमान्दारी साथ राष्ट्रको बृहत्तर हितको निम्ति, जनतालाई सुशासनको प्रत्याभूति दिनको निम्ति, विकास र समृद्धिको नयाँ यात्रा हामीले आरम्भ गर्दैछौँ भनेर सेवा प्रवाह गर्नको निम्ति सबैसँग म विशेष अपिल पनि गर्न चाहन्छु र आज प्रधानमन्त्रीको हैसियतमा म निर्देशन पनि सबै मन्त्रालय र सचिवहरूलाई दिन चाहन्छु, सबै निकायहरूलाई पनि दिन चाहन्छु।
प्रधानमन्त्री दाहालले अहिले समाजमा नकारात्मक भाष्य बनाउने कुरालाई बढी प्रोत्साहित गर्ने प्रवृत्ति हावी रहेको भन्दै त्यसतर्फ सचेत हुनुपर्ने पनि बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव पक्षको केन्द्रीय समितिको बैठकले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने पार्टी एकता संयोजन समितिको निर्णयलाई अनुमोदन गरेको छ।
मंगलबार काठमाडौँको बसेको अध्यक्ष यादव पक्षको केन्द्रीय समिति बैठकले गत शनिबार बसेको नेकपा माओवादी केन्द्र र नेसपाको पार्टी एकता संयोजन समितिको बैठकले गरेको पार्टी एकता गर्ने निर्णयलाई अनुमोदन गरेको हो। त्यस्तै अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पक्षमा नेताहरूलाई पदमुक्त गर्ने गरेको निर्णयलाई अमान्य घोषणा गरेको सह अध्यक्ष गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। उहाँले आफूहरूलाई कसैले पदमुक्त गर्दा पदमुक्त हुने र नगर्दा पदमुक्त नहुने अवस्था नरहेको बताउनुभयो। बैठकले सबै प्रदेशहरूमा इन्चार्ज र सह इन्चार्ज पनि तोकेको छ।
हामीले पदमुक्त गरेनौँ। यो कसैले पदमुक्त गर्दाखेरि पदमुक्त हुने कुरा पनि होइन र नगर्दाखेरि नगरिने कुरा पनि होइन। उहाँहरूले जुन ढङ्गको एउटा एक्सन असाध्यै पुरानो तरिकाले जुन गर्नुभयो, हामीले त्यो गर्न आवश्यक ठानेनौँ। होइन, हामीले त अहिलेसम्म नेपाल समाजवादी पार्टीमा जो 167 जना छौँ, ती 167 जनाकै बैठक गरेको हो नि त। त्यसले गर्दाखेरि बाबुराम भट्टराई या महेन्द्र यादव हाम्रो पार्टीका जो अध्यक्षहरू हुनुहुन्छ, हामीले कसैलाई पदमुक्त गर्ने, कारवाही गर्ने यो गरेका छैनौँ। होइन, माओवादीसँग पार्टी एकता गर्ने निर्णयको कुरा त आजको कुरा होइन नि, यसको त एउटा लामो श्रृङ्खला छ। चुनावभन्दा अगाडि नै हामी पार्टी एकता गरेर चुनावमा जान चाहन्थ्यौँ। त्यतिखेर चुनावको चाप पनि परेर अन्य केही प्राविधिक कारणहरूले गर्दा हामीले चुनावभन्दा अगाडि पार्टी एकता गर्न सकेनौँ।
उहाँले माओवादी केन्द्रसँग एकता गर्नका लागि बनेको कार्यदलले गृहकार्य गरिरहेको भन्दै गृहकार्य पूरा भइसकेपछि एकता संयोजन समितिमा प्रतिवेदन बुझाउने र पार्टी एकताको मिति तय हुने बताउनुभयो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि अमरबहादुर थापाले मनोनयन दर्ता गराउनु भएको छ। मंगलबार संसद भवनमा नेकपा एकीकृत समाजवादीका सांसद थापाले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। यसअघि पनि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति नेकपा एकीकृत समाजवादीबाटै वर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी हुनुहुन्थ्यो। जोशी मन्त्री बनेसँगै समितिको सभापति रिक्त थियो। रिक्त पदमा एकीकृत समाजवादीकै सांसद थापाले उम्मेदवारी दर्ता गराउनु भएको हो। दर्ता गराइसकेपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफू समितिको सभापतिमा सर्वसम्मत हुने विश्वास व्यक्त गर्नुभयो।
सबै साथीहरूले मलाई रुचाउनुहुन्छ होला भन्ने पनि लागिरहेछ। त्यसो भए हुनाले अब बाँकी दिनमा अब शिक्षामा अलिकति जटिलता छ, त्यो जटिलतालाई कसरी पन्साएर जाने, सहजता बनाउने भन्नेमा म जाने एकदम दृढ रूपले लाग्नेवाला छु। र अब शिक्षा र स्वास्थ्य जस्तो एउटा संवेदनशील कुराको जाने त्यसको एउटा मिनी सांसदको हिसाब समितिको हिसाबले मिनी संसद नै हो त्यो। त्यसलाई अब कसरी गतिका साथ अगाडि बढाउन सकिन्छ र देश र जनताको स्वास्थ्यका लागि कसरी जाने व्यवस्थापन गर्न सकिन्छ र यो देशमा शिक्षाका लागि कसरी जाने गुणस्तर रूपले अगाडि बढाउन सकिन्छ भन्ने पक्षमा अहिले मैले त योभन्दा अगाडि यो विधेयकमा पनि संशोधन हालेको छु।
थापाको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल, समर्थकमा दिपा शर्मा रहनु भएको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शिक्षा बिग्रियो भने भविष्य नै प्रभावित हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित राष्ट्रिय शिक्षा पुरस्कार वितरण कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पूर्वाधारको पनि मुख्य पूर्वाधार शिक्षा भएको भन्दै गुणस्तरीय शिक्षाको लागि लगानी वृद्धि गर्न आवश्यक भएको बताउनुभयो।
अहिले हामीले विकासको कुरा गर्दा पूर्वाधारको पनि मुख्य पूर्वाधार चाहिँ शिक्षा हो। त्यस कारणले शिक्षालाई त्यस रूपमा बुझेर त्यही ढङ्गले लगानी गरेर त्यही ढङ्गले प्राथमिकताका साथ नीति योजना बनाएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। हामीले सामान्यतया हेर्दा त शिक्षामा ठुलै लगानी देख्छौँ, तर शिक्षालाई मुख्य पूर्वाधार मानेर जनतालाई सर्वसुलभ ढङ्गले गुणस्तरीय शिक्षा दिन जुन प्रकारको लगानी गर्नु पर्यो त्यहाँदेखि नै हाम्रा केही कमजोरीहरू छन्।
यस्तै उहाँले भौतिक संरचनाले मात्रै शैक्षिक संस्थाहरू नचल्ने भन्दै शिक्षालाई गुणस्तरीय र जीवन उपयोगी बनाउनु पर्ने बताउनुभयो। न्युज नेपालमा पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री वर्षमान पुनले भन्सार विधेयक 2080 मा मालवस्तु भन्सार क्षेत्रमा प्रवेश गरेको 12 घण्टाभित्र ढुवानी साधनको विवरणसहित मालवस्तुको विवरण भन्सारमा अनिवार्य दिनुपर्ने व्यवस्था गरिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा भन्सार विधेयक 2080 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मालवस्तु भन्सार क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि नै पूर्व आगमन प्रशोधन प्री और आयर प्रोसेसिङको लागि विद्युतीय माध्यमबाट घोषणा गर्न सक्ने प्रावधान राखिएको बताउनुभयो। नयाँ विधेयकमा महसुल बुझाउने दायित्व घोषणा हुने गरी किटान गरिएको उहाँले बताउनुभयो। निर्धारण भएको मितिले 7 दिनभित्र बुझाउनु पर्ने र आठौं दिनदेखि प्रत्येक दिन 0.042% वार्षिक 15% ब्याज लाग्ने व्यवस्था गरिएको पनि बताउनुभयो।
मालवस्तु भन्सार क्षेत्रमा प्रवेश गरेको मितिले 7 दिनभित्र घोषणा गरिसक्नुपर्ने, मालवस्तु घोषणापछि जाँचपास हुनुभन्दा अगावै वा जाँच भएपछि घोषणा संशोधन गर्न पाउने, मालवस्तुको मूल्याङ्कनलाई विश्व व्यापार संगठनको मूल्याङ्कन विधिहरू अनुकूल स्पष्ट एवं विस्तृत रूपमा ऐनमा व्यवस्था गरिएका छन्। सभामुख महोदय, यसरी नै महसुल बुझाउने दायित्व घोषणाकर्ता हुने गरी किटान गरिएको छ। निर्धारण भएको मितिले 7 दिनभित्र महसुल बुझाउनु पर्ने र आठौँ दिनदेखि प्रतिदिन 0.042% वार्षिक 15% ब्याज लाग्ने व्यवस्था गरिएको छ। 30 दिनसम्म ब्याजसहित महसुल बुझाउन सकिने र सो अवधिभित्र महसुल नबुझाएमा मालवस्तु जफत एवं लिलाम गर्न सकिने प्रावधान राखिएको छ।
प्रतिनिधि सभाको दोस्रो बैठकमा एकजना सदस्यले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि धारणा राखेपछि चैत्र 7 गते 11 बजे बस्नेतरी बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले भन्सारलाई एकीकृत व्यापार एवं उद्योग प्रवर्धन केन्द्रका रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा भन्सार विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्सारलाई राजस्व संकलन केन्द्रका रूपमा मात्रै लिन नहुने बताउनुभयो। उहाँले नेपालमा भन्सार बदनाम शब्दका रूपमा चिनिएको बताउनुभयो। उहाँले भन्सार मालदार अड्डा, पैसा कमाउने थलो, सेटिङ, चुहावट, तस्करी, कर छली, अवैध व्यापारको पर्याप्त बनेको बताउनुभयो। उहाँले भन्सार एजेन्टहरूको लाइसेन्स पनि उचित नियमन हुन नसकेको बताउनुभयो।
नेपालमा अघि कुराहरू आइसकेका छन्। भन्सार एउटा बदनाम शब्द बनेको छ। यो मालदार अड्डाको रूपमा चिनिन्छ। पैसा कमाउने थलो, सेटिङ, चुहावट, तस्करी, करछली, अवैध व्यापारको लागि पर्याय नै बनेको छ भन्सार। अब यो सन्धिहरू महासन्धि हेऱ्यो भने यति प्योर हैन, यति जायज भाषाहरू या त्यो डेजुरे उसमा त्यो देखिन्छ, तर डिफ्याक्टो अभ्यासमा के छ, असाध्यै चाहिँ बदनाम नै छ। त्यसैले अहिले भन्सार एजेन्टहरूको लाइसेन्सहरू पनि उचित नियमन नहुने, बिक्री हुने, भाडामा इत्यादि हैन, भारतीय एजेन्टहरू आएर बिचौलियाहरू बिगबिगी भन्ने जुन छ त्यो सुधार, त्यो डिफ्याक्टो र डेज्युरे बिचको तादात्म्यता हामीले मिलाउनै पर्छ। उद्यमी व्यवसायहरू हैरानी हुने, उपभोक्ताहरू शास्तिमा फस्ने, यी कुराहरूलाई मिलाउने गरेर नै हामी संशोधनतिर जानुपर्छ।
उहाँले भन्सारमा डिजिटलाइजेसनको भरपूर उपयोग गर्न आवश्यक रहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले E7 भिसामा कोरिया र इजरायलमा B2B मोडलमा नेपाली कामदार पठाउने कुनै पनि निर्णय नभएको दावी गर्नुभएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पत्रकारहरूसँग भएको छलफल कार्यक्रममा बोल्दै मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय EPS प्रणाली मार्फत नेपाली कामदार लैजाने गरेको दक्षिण कोरियाले E7 visa मार्फत पनि नेपाली दक्ष कामदार पठाउने सम्झौता भएको भन्ने कुरा सत्य नभएको दावी गर्नुभयो।
हिजोदेखि एउटा डिमान्ड पनि बजारमा आएको मैले भेटेको छु, जुन डिमान्डमा काम गर्न जाने ठाउँ चाहिँ कहाँ भनेर लेख्दाखेरि कोरिया भनेर लेखेको छ। E7 भिसाको विषयमा कुनै पनि बहस चलेको छैन र यसले E9 visa भनेर जुन EPS छ, EPSलाई कुनै पनि असर गर्दैन र यो E7 भिसाको विषयमा बजारमा आएको हल्ला निराधार हो। यसमा मन्त्रालयको कुनै पनि संलग्नता छैन। यसमा जनतालाई बुझाइदिनको लागि, नागरिकहरूलाई बुझाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
उहाँले श्रम स्वीकृतिमा भएको ठूला भ्रष्टाचार रोक्नका लागि भए पनि वैदेशिक रोजगारीको काम कारबाहीलाई प्रविधि मैत्री बनाउन लागि बताउनुभयो। मन्त्री अर्यालले संसारको कुनै पनि कुनाबाट श्रम स्वीकृतिको लागि श्रमिकले आवेदन दिँदा एक घण्टाभित्रमा श्रम स्वीकृति दिन सक्ने गरी प्रणाली सुधार गरिने बताउनुभयो। सहकारीका बचतकर्ता संरक्षण राष्ट्रिय महासंघले संस्थानहरूमा गरेका बचत रकम फिर्ता पाउनुपर्ने माग गर्दै दबावमूलक सभा कार्यक्रम जारी राखेको छ। देशभरका लाखौं बचतकर्ताले सहकारीमा राखेको पैसा फिर्ता नपाएको भन्दै लामो समयदेखि उनीहरूले काठमाडौँमा प्रदर्शनहरू गर्दै आएका छन्। उक्त आन्दोलनमा सहकारीका बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको कोषाध्यक्ष दीप श्रेष्ठले अझै पनि 7 बुँदे सम्झौता कार्यान्वयन नहुने हो भने सडकमा आगो बाल्ने चेतावनी दिनुभयो।
हाम्रो आजको यो शान्तिपूर्ण र्याली हो। यदि आज या भोलिको दिनसम्म पनि हाम्रो कुनै पनि निर्णय नभएको खण्डमा हाम्रो जुन 7 बुँदे सम्झौता छ त्यो 7 बुँदे सम्झौतालाई कार्यान्वयन नगरेको खण्डमा हामी भोलिबाट सडकमा हामी आगो बालेर होइन, हामी बोलेर आगो बाल्छौँ। त्यो पनि हामी सरकारलाई के त हामी चेतावनी दिन चाहन्छौँ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघले केही महिनादेखि आन्दोलन गर्दै आएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चीनको रक्षा मन्त्रालयका एक प्रतिनिधिले अमेरिका वा नेटो देशले रुसमाथि आक्रमण गरे चीनले सेना पठाउने दावी गरेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले नेटोले युक्रेनमा सेना पठाउनु पर्ने बताएको समयमा यो कुरा बाहिर आएको हो। यसैबीच गत साता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकालाई चेतावनी दिँदै रुस आणविक युद्धका लागि तयार रहेको र युक्रेनमा अमेरिकी सेना तैनात गरेमा युद्धमा वृद्धि हुने बताएको थियो। गत महिना फ्रान्सेली राष्ट्रपतिले युक्रेनमा सेना उतार्ने सम्भावनालाई अस्वीकार गरेका थिए। म्याक्रोनको बयानपछि इटालियन मार्च 17मा नेटोले युक्रेनको सेना पठाए तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएको थियो। अर्कोतर्फ रुस चीन बीच निकटता बढ्दै गएको छ। दुवै देश मिलेर चन्द्रमामा परमाणु प्लान्ट बनाउन चाहन्छन्। यसका लागि दुवैले मिलेर काम गर्नेछन्। रुसी अन्तरिक्ष एजेन्सी रोस्कोसमोसका सीईओ युरी बोरिसोभले सन् 2033 देखि 35मा रुस र चीनले संयुक्त रूपमा चन्द्रमाको सतहमा परमाणु ऊर्जा केन्द्र स्थापना गर्ने बताएका थिए। सोही क्रममा दुवै देशले एक अर्काको हित रक्षाका लागि सहकार्य गर्ने कुरा पनि गरेका थिए। यसमा आफ्नो सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र घरेलु मामिलामा कुनै पनि अन्य देशको हस्तक्षेप स्वीकार नगर्ने समावेश छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागु आजका खेलकुद गतिविधितर्फ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका अध्यक्ष ग्रेग बार्कलेबीच मंगलबार भेटवार्ता भएको छ। भेटका अवसरमा दुई पक्षबीच नेपाली क्रिकेटको अवस्था, सम्भावना र आईसीसीले नेपाली क्रिकेटलाई गर्न सक्ने सहयोग लगायतका विषयमा छलफल भएको थियो। भेटका अवसरमा सदस्य सचिव घिसिङले एसोसिएट राष्ट्रमा टी20 क्रिकेटमा नेपालले विगतमा कायम गरेको शीर्ष स्थानलाई आगामी दिनमा पनि कायम राख्न प्रयासरत रहेको बताए। सदस्य सचिव घिसिङले नेपाल सरकारले मूलपानी क्रिकेट रङ्गशाला, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मोरङको बैजनाथपुर स्थित गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेको पनि जानकारी दिए। अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको 14औं संस्करण चैत 10 गतेदेखि हुने भएको छ। उद्घाटन खेलमा विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ र साबिक विजेता सगरमाथा युथ क्लब मोरङबीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। आयोजक राष्ट्रिय जागृति क्लब इटहरीले मंगलबार खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता चैत 19 गतेसम्म हुनेछ। इटहरी रङ्गशालामा हुने खेलहरू फ्लडलाइटको प्रयोग गरी रात्रिकालीन हुने जनाइएको छ।
प्रतियोगितामा भारतीय एक टिम सहित 8वटा टिमले सहभागिता जनाउने निश्चित भएको छ। दोस्रो दिन आयोजक राष्ट्रिय जागृति क्लब र भारतको कञ्चनजङ्घा फुटबल क्लब बीच खेल हुनेछ। यस्तै तेस्रो दिन चैत 12 गते विभागीय टिम त्रिभुवन आर्मी र बिर्तामोड युनाइटेड झापा बीच प्रतिस्पर्धा हुनेछ। चैत 13 गते चर्च बोइज युनाइटेड र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका संयोजक अनुरोध थापाका अनुसार प्रतियोगिताको उपाधि विजेताले 10 लाख रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछ। उपविजेता टिमले 5 लाख रुपैयाँ पाउनेछ भने सर्वाधिक गोलकर्ता खेलाडीले 25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। यसैगरी प्रतियोगिताको उत्कृष्ट खेलाडीले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। त्रिभुवन आर्मी क्लबको महिला टोलीले 8औं आरबीबी एनभीए भलिबल च्याम्पियनसिपमा पहिलो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा जारी च्याम्पियनसिपको चौथो दिन मंगलबार आर्मीले कोशी प्रदेशलाई 3-0 हराएको हो। आर्मी 25-16, 25-23, 25-7 विजय भएको हो। अर्को समूहमा आइपिएफ र चन्द्रगिरी नगरपालिका न्यू डायमन्ड महिला टिमले समान एक खेल जितेका छन्। मधेसले एक खेल गुमाएको छ। महिलातर्फ समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। अफगानिस्तानमा महिला र बालिकाको अवस्था बिग्रदो अवस्थामा रहेको भन्दै अस्ट्रेलियाले तीनवटा खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला स्थगित गर्ने घोषणा गरेको छ। अफगानिस्तानमा महिला र बालिकाको अधिकार हनन भइरहेको भन्दै श्रृङ्खला स्थगित गर्ने निर्णय गरेको क्रिकेट अस्ट्रेलियाले जनाएको छ। सरकारसँगको छलफलपछि यस्तो निर्णय लिएको क्रिकेट अस्ट्रेलियाले सामाजिक सञ्जाल एक्समा लेखेको छ। अस्ट्रेलिया र अफगानिस्तान बीचको तीनवटा खेलको टी20 क्रिकेट श्रृङ्खला आउँदो अगस्टमा युएईमा हुने तालिका थियो। सन् 2021 को अगस्टमा सत्ता कब्जा गरेदेखि नै तालिबान नेतृत्वले अफगान महिला र बालिकाको शिक्षा तथा रोजगारसम्मको पहुँचमा प्रतिबन्ध लगाउने कडा आदेश जारी गर्दै आएको छ। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा मुछिएको भन्दै कांग्रेस सरकारमाथि दबाव बढाउँदै प्रधानमन्त्रीको जवाफप्रति असन्तुष्ट, संसदीय समिति गठन गर्न माग। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक, निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धता। एमाले अध्यक्ष ओलीद्वारा गृहमन्त्री लामिछानेको बचाउ, सहकारी डुबाउने खेलमा लागेर भनेर कांग्रेसले गृहमन्त्रीको बदनाम गरेको आरोप। नयाँ समीकरण प्रधानमन्त्रीका रूपमा आफ्नो पदको कारणले नबनेको प्रचण्डको दावी, सुशासनको प्रत्याभूति दिने गरी काम गर्न मन्त्री र कर्मचारीहरूलाई निर्देशन। रुसमा अमेरिका वा नेटोले आक्रमण गरे चीनले रुसको पक्षमा सेना पठाउने, रुस चीनबीच निकटता बढ्दै। र राखेप सदस्य सचिव टंकलाल घिसिङ र आईसीसी अध्यक्ष ग्रेग बीच भेटवार्ता, नेपाली क्रिकेटको विकासमा सक्दो सहयोग गर्ने प्रतिबद्धता। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।